स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँ सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक आइडीको पनि स्टक आइडियाज नै भन्ने रहेको छ। 2100 जना मित्रहरू भइसक्नु भएको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यता रिक्वेस्ट पठाएर तपाईँले हामीसँग जोइन हुन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब समरीबाट सुरु गरौँ। आजको बजारको 3.89 अङ्कले बढेको छ बजार, एकदमै झिनो अङ्कले बढेको छ। यसलाई प्रतिशतमा राखेर हेर्छौँ भने 0.18% हुन जान्छ। 149वटा कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको छ। 90वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। जब यो अनचेन्जमा धेरैवटा कम्पनीको सङ्ख्या आउँछ अनि हामीले चाहिँ बजारमा लगानीकर्ताहरू अलिकति इन्डिसिसिभ मुडमा पुगेका छन्, बाई गरौँ या सेल गरौँ भन्ने कन्फ्युजनमा पुगेका छन् भन्ने कुरा चाहिँ यो अनचेन्जमा धेरै कम्पनी आउनुले जनाउँछ। आज चाहिँ एमकेएचसी, त्यसै गरी एमएलबिबिएल, पिपिसिएल, राधी, एसएचएलबी, एसएलबिबिएल, त्यसै गरी एसडब्ल्युएमएफ र युएलएससीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजका टप गेनर्समा हेर्नुहुन्छ भने एमकेसिएल अर्थात् मुक्तिनाथ कृषि कम्पनी सर्किट लागेको छ, एनडब्ल्युसिएल सर्किट लागेको छ, केडिएल झन्डै सर्किट लागेको छ, त्यसै गरी पिएफएल 8% भन्दा बढीले बढेको छ। यसै गरी अन्य कम्पनीहरू हेर्नुहुन्छ भने एनआरएम 6% भन्दा बढीले बढेको छ, जिआइएलबी ग्लोबल आइएमई लघुवित्त 6% भन्दा बढीले बढेको छ, केएसवाई कुमारी सबल योजना चाहिँ 5% भन्दा बढीले बढेको छ भने हाथवेमा पनि आज 5% भन्दा बढीको बढोत्तरी देखियो। टप लुजर्समा हेर्नुहुन्छ भने बिएनएचसी, त्यसै गरी सिक्लेस, पिएसएफ र युएलबिएसएल देखिन्छ। आज बिएनएससीमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। आज पोजिटिभ सर्किट लागेर बढ्ने अथवा पोजिटिभ हुने कम्पनीहरूमा चाहिँ पर्सेन्टको हिसाबले चाहिँ नेगेटिभ हुने कम्पनीको भन्दा पनि अलिकति उच्च भनौँ न त्यतातिर चाहिँ एनर्जी चाहिँ बढ्नेतिर बढी देखिएको छ आजको दिनमा। यता सङ्ख्याको आधारमा पनि घट्नेमा भन्दा बढ्नेमा एनर्जी बढी छ भनेर चाहिँ देखिन्छ, अथवा बियरिसभन्दा बुलिस अलिकति तगडा हुन थालेका हुन् कि फेरि भन्ने खालको सङ्केत देखिएको छ। टर्नओभरको आधारमा आज टप टर्नओभर हुने कम्पनीमा एनआरएन, सिएचडिसी, पिएफएल, हाथवे र केडिएल रहेका छन्। टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा एनआरएन, एसएल, सिएफ, पिएफएल, सिएचडिसी, त्यसै गरी एएसपिसी परेका छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा एचआरएल, त्यसै गरी आइएलआई, सोना, केडिएल र एनआरएन परेका छन्। आज करिब करिब 3.75 अर्बको भोल्युम आएको छ। पछिल्लो समयको भोल्युममा चाहिँ यो अलिकति कम हो। झन्डै झन्डै 1, 2, 3, 4 दिनमा चाहिँ 5 अर्ब बराबरको भोल्युम आएको थियो भने पछिल्लो दिनमा मूल्य घट्दै जाँदाखेरि भोल्युम पनि घट्दै गएको छ। यो चाहिँ एउटा धेरै करेक्सन हुँदैन भन्ने कुराको सङ्केत हो है त। अन्य कुरा यथावत रहेमा प्राविधिक विश्लेषण चाहिँ त्यो देखिन्छ। त्यसै गरी अब इन्डिसिस हेर्नुहुन्छ भने आज नेप्से इन्डेक्समा हरियाली छाएको छ, फ्लोट इन्डेक्स पनि ग्रिन छ भने सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा चाहिँ अलिकति राताम्य भएको अवस्था देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज ब्याङ्क घटेको छ, होटल एन्ड टुरिज्ममा आज गिरावट छ, त्यसै गरी अर्को गिरावट हुने नन लाइफ रहेको छ भने अरू सबैमा चाहिँ हरियाली छाएको छ। अब सुरु गरौँ ब्याङ्किङ सब इन्डेक्सबाट। 5वटा कम्पनीको मूल्यमा बढोत्तरी भने 14वटा कम्पनीको मूल्यमा गिरावट छ। बढोत्तरीमा आउनेमा 1%ले सिजेडपिआइएल बढेको छ, अरूमा खासै स्ट्रेन्थ देखिएन भनेपछि गिरावट आउनेमा पनि 1% भन्दा बढीले गिरावट आउने कम्पनीको सङ्ख्या बढी भएको हुनाले ब्याङ्किङ सेक्टर आफैमा पनि एउटा रेसिस्टेन्स एरियाको नजिक पुग्न थालेको कारणले यो करेक्सनलाई चाहिँ वाञ्छित मान्न सकिन्छ। मैले यो लेभलसम्मको करेक्सनलाई वाञ्छित मान्छु। 1140 नियर अथवा बढीमा 1120 त्योभन्दा तल जान थाल्यो भने त्यति राम्रो सङ्केत हुँदैन। त्यो लेभलसम्मको करेक्सन चाहिँ जायज देखिन्छ ब्याङ्किङ सेक्टरमा र त्यो आउन पनि सक्छ। मैले एउटा रेसिस्टेन्स एरिया आइसकेको कारणले चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति हामी अलर्ट हुनुपर्छ भनेर भनेको पनि थिएँ र त्यो केही हिसाबले चाहिँ कतिपय कम्पनीहरूमा प्रफिट बुकिङ चलिरहेको देखिन्छ। ल हेर्नुहोस्, एनआइसी एसिया घटेको छ, त्यसै गरी पिसिबिएल घटेको छ हैन, जुन राम्रो बढेका थिए तिनीहरूमा चाहिँ करेक्सन छ, प्रभुमा करेक्सन छ, ग्लोबल आइएमएमा करेक्सन छ हैन। अधिकांश कम्पनीमा तपाईँले करेक्सन देख्नुहुन्छ झिनो अङ्कको भए पनि।
अब के गर्ने त भन्ने सन्दर्भमा सपोर्ट जोन है, यसमा चाहिँ कतिपय कम्पनी एकदम कम बढेका थिए, सपोर्ट जोनको नजिक छन्। सपोर्ट जोनमा आयो भने रिएड गर्न थाल्दा हुन्छ ब्याङ्किङ सेक्टरलाई। जस्तो उदाहरणको लागि यदि माछापुच्छ्रे ब्याङ्क तपाईँले सोध्नुभयो, आजको क्यान्डल पनि इन्डिसिसिभ छ होइन, कि भने चाहिँ पुरानो हाई यो 193लाई भोल्युमसहित तोड्यो भने हामी जान सक्छौँ, कि भने तल्लो सपोर्ट 178को लेभलमा आयो भने बाई गर्न सक्छौँ। यही तरिकाले अन्य कम्पनीको हकमा पनि है, अन्य कम्पनीको हकमा पनि यही नै हुन जान्छ। कि भने चाहिँ हामीले जस्तो हिमालयन ब्याङ्कको पनि हेर्नुहुन्छ भने कि भने 204को रेसिस्टेन्स एरियालाई तोडेर गयो भने बाई गर्ने, कि भने 189को लेभलमा आएर पोजिटिभ रियाक्सन आउन थाल्यो भने एड गर्ने। ब्याङ्किङ सेक्टरमा हामी त्यस्तो तरिकाले गयौँ भने सजिलो होला। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 13वटा कम्पनीको मूल्य बढेको छ। विकास ब्याङ्कको बढोत्तरीमा त्यस्तो धेरै स्ट्रेन्थ छैन, 1-2%ले एमडिबी बढ्यो, एसएडिबिएल चाहिँ 1%भन्दा बढीले बढ्यो भने अरूमा चाहिँ त्यति धेरै ठुलो प्रतिशतको बढोत्तरी छैन। त्यस कारणले पनि स्ट्रेन्थ चाहिँ कमजोर नै छ भन्दा हुन्छ। अझै पनि गिरावटमा पनि स्ट्रेन्थ छैन भनेपछि अलिकति लगानीकर्ताहरू विकास ब्याङ्कमा अब इन्डिसिसिभ मोडमा पुगेका छन् भन्ने बुझिन्छ र क्यान्डलले पनि ठ्याक्कै त्यस्तै खालको सङ्केत देखाएको छ। आज डोजी क्यान्डल बनेको छ। अब भोलिको दिनमा आजको डोजी क्यान्डलभन्दा माथितिर क्लोजिङ दिन्छ अथवा यो एउटा रेसिस्टेन्स एरिया छ 4153को लेभलभन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने चाहिँ हामी क्विक इन्ट्री पनि गर्न सक्छौँ विकास ब्याङ्कमा पनि है त। त्यसै गरी अर्को सेक्टर छ फाइनान्सको कुरा गरौँ। फाइनान्समा आज 13वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि मान्न सकियो, तर एकदमै अलर्ट रहनुपर्छ है। जस्तो पिएफएल जस्तो कम्पनीमा चाहिँ तपाईँ अलर्ट हुनुपर्छ। 700मा पुगिसकेको छ, अब फेरि यति माथि गएर बाई गर्नु भनेको फस्नु नै हो, किनभने अरू सस्ता कम्पनीहरू पनि छन्, घट्ने दुईवटा कम्पनी छन् है। आज फाइनान्समा राम्रै देखियो, तर त्यस्तो धेरै स्ट्रेन्थले चाहिँ बढ्न सकेन फाइनान्स, थोरै केही भोल्युम पनि बढेको छ बढ्दाखेरि, त्यस कारणले अब केही सकारात्मक हुन्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ, तर कन्फर्मेसन भने आइसकेको छैन। त्यस कारणले यो सेक्टरमा चाहिँ तपाईँले बाई गर्ने हो भने चाहिँ कम बढेका अथवा तल्लो जोनमा रहेका सस्ता खालका कम्पनीमा बढी फोकस गर्नुहोस्, किनभने फन्डामेन्टली अधिकांश कम्पनी कमजोर छन्। हामीले ट्रेड नै गर्ने हो, सप्लाई कम भयो कि खोजेर गर्ने हो भने मूल्य सस्ता भएका पनि छन् भने हामीले उच्च जोखिम लिन जरुरी चाहिँ छैन भन्ने मलाई लाग्छ है। जस्तो सस्तामध्ये पनि छन् नि, जस्तो एसएफसिएल छ, जम्मा 32 लाख किता सप्लाई भएको यो कम्पनी 341 सस्तो नै छ, धेरै बढेको पनि छैन है। यसको बढ्ने ठाउँ पनि एकदमै धेरै छ, तपाईँ हेर्नुहुन्छ भने है। यो रेसिस्टेन्स एरिया तोड्यो भने पुरानो हाई पनि निकै माथि छ। यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ फाइनान्समा। प्रोफेल हो क्यारे अर्को सस्तो भनेको दोस्रोमा, यो पनि सस्तो नै छ, यसको पनि जाने ठाउँ माथि नै छ र यसको मूल्य चाहिँ सस्तो छ, 339को पेरिफेरीमा छ भनेपछि यसलाई पनि तपाईँले वाच लिस्टमा राखेर फाइनान्समा बाई गर्न मिल्ने सस्तो मध्येको कम्पनी हो। उसको त डिसिजन चाहिँ हजुरको हुनुपर्छ। होटलमा आज दुईवटाको मूल्य बढ्यो है, सिजिएच र केडिएल। केडिएलमा त सर्किट नै लागेको छ, चारवटाको मूल्य चाहिँ घटेको छ। सिटी होटल आज करेक्सन दिएको छ 556मा, ओएचएल, एसएचएल र टिआरएचमा करेक्सन देखिएको छ। होटललाई हामीले प्राविधिक रूपमा हेर्छौँ भने एउटा रेसिस्टेन्स एरियामा गएर करेक्सन आएको छ। मैले हिजोको दिनमा रेसिस्टेन्स एरियामा पुग्यो, होटलमा करेक्सन आउन सक्छ मैले भनेको थिएँ, त्यो देखिएको पनि छ। करेक्सन लामो या छोटो अथवा धेरै वा कम हुन्छ त्यो अलग कुरा हो, तर प्रायः जसो रेसिस्टेन्स एरियामा कि भने विथ भोल्युम ब्रेक हुन्छ कि भने चाहिँ रियाक्सन देखिन्छ, त्यस कारणले रियाक्सन देखिएको अवस्था छ। अब 5339को लेभलसम्म आउन सक्छ, एउटा हामीले इन्ट्रीको लागि त्यो लेभल हेर्न सक्छौँ। अर्को चाहिँ यो पुरानो जुन छ यो रेसिस्टेन्स 5455 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने पनि फेरि हामी बाई गर्न मिल्छ है त होटल सेक्टरमा। त्यसै गरी अर्को हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावर इन्डेक्स आज 53वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा 2-3 1-2%ले बढ्ने कम्पनीको सङ्ख्या बढी नै देखियो भनेपछि आज केपिसिएल 3%भन्दा बढीले बढेको छ भनेपछि केही स्ट्रेन्थ अब जेनेरेट हुन थालेको हो कि हाइड्रो पावरमा भन्ने खालको सङ्केत देखिएको छ। अलिकति लगानीकर्ता इन्डिसिसिभ मोडमा पनि छन् भन्ने देखिन्छ, किनभने चारवटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन है। यसले पनि हाइड्रो पावरमा लगानीकर्ताहरू अलिकति कन्फ्युजनमा छन्, किन्ने कि बेच्ने भन्ने दोधारमा छन् भन्ने चाहिँ देखिन्छ र क्यान्डल पनि ठ्याक्कै त्यस्तै खालको बनेको छ, डोजी क्यान्डल बनेको छ। सो अब हामीले के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब भोलिको दिनमा यो डोजी क्यान्डलभन्दा माथितिर क्लोजिङ दिन्छ र भोल्युम पनि राम्रो आउँछ भने इन्ट्री गर्दा हुन्छ, होइन भने हामी करेक्सन तल्लो करेक्सन भन्दा पनि सपोर्ट जोनतिर हामी वेट गरेर बस्न सक्छौँ है। कि भने ब्रेकआउट कुर्ने, ब्रेक दिने खालको सङ्केत कुर्ने, यो डोजीभन्दा माथितिर क्लोजिङ हुन सक्ने सङ्केत देखेपछि इन्ट्री गर्ने, कि भने सपोर्टतिर आएपछि इन्ट्री गर्ने। हाइड्रो पनि है आज बढी बढ्नेमा एसएमएचएल परेको छ, 519मा क्लोज दिएको छ, विथ भोल्युम इन्क्रिज भएको छ। इएचपिएल राम्रो बढेको छ, रेसिस्टेन्सलाई विथ भोल्युम क्लोज गरेको छ, तर अलर्ट चाहिँ हुनुपर्छ है। एमएचएल पनि आज बढ्ने प्रयास, हायर प्राइस रिजेक्सन भएको छ, अब चाहिँ अलर्ट हुनु पर्ला। केपिसिएल राम्रो बढेको छ तर भोल्युमले खासै साथ दिएको छैन, अलर्ट हुनु पर्ला बढ्नेहरूमध्ये। एमकेजेसी हेर्नुहुन्छ भने डोजी क्यान्डल बनेको छ, यो डोजीभन्दा माथि क्लोजिङ भयो भने पोजिटिभ, तल भयो भने चाहिँ तल आउने सङ्केत हुन जान्छ। जो अब आज धेरै घट्नेमा बिएनएलसी त अब हाइली अलर्ट गराएको थिएँ, आज बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ, भोल्युम चाहिँ खासै छैन, यसलाई जबरजस्ती घटाए जस्तो पनि देखिएको छ है। यसमा छ भने आत्तिएर बेच्नु परेन, तपाईँलाई बेच्ने चान्स दिन्छ यसले होइन, त्यो चान्समा चाहिँ निस्किँदा नै बेटर हुन्छ। रिडी साथीहरूको धेरैको सोधाइ पनि थियो, मैले हिजो सस्टेन हुन अलिकति गाह्रो नै छ, यसमा भोल्युम बढी छ भनेको थिएँ र यो पछिल्लो समय विथ भोल्युमको इन्क्रिजले अलिकति आशा पनि जगाएको थियो। त्यसमा आज चाहिँ अलिकति निराशा छ, त्यति धेरै निराशा पनि होइन किनभने भोल्युम चाहिँ धेरै छैन। यो लेभलसम्मको करेक्सनलाई वाञ्छित मान्न सकियो, 174सम्मको करेक्सन, त्योभन्दा पनि तल जान थाल्यो भने फेरि पुरानो हालमा नआउला भन्न चाहिँ सकिँदैन है त। त्यसै गरी अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्टमा आज 7मा 7वटा कम्पनीको मूल्य बढ्यो है, किनभने सबैको पालो आउँछ भने जस्तै आज इन्भेस्टमेन्ट सेक्टरको पालो आएको छ, बढ्न नसकेका कम्पनीहरूको पालो आएको छ। आज सिएसडिसी राम्रो प्रतिशतले बढेको छ, 4, 5, यसमा स्ट्रेन्थ सहित बढेको छ इन्भेस्टमेन्ट सेक्टर। अब भोल्युम र क्यान्डल पनि हेरौँ है त। भोल्युम पनि राम्रो छ, क्यान्डल पनि राम्रो छ भनेपछि इन्भेस्टमेन्टमा अब एउटा र्याली आउन थालेको हो कि भन्ने सङ्केत देखेको छ। उसो त केही बढी पनि सकेको छ र अब यो क्यान्डलभन्दा माथिको क्लोजिङ चाहिँ जरुरी छ है, किनभने यहाँसम्म त पहिले पनि पुगेको हो है, फेरि पनि टेस्ट गर्न गएर फेरि तल आउन पनि सक्यो। त्यस कारण आगामी दिनमा योभन्दा माथिको क्लोजिङ र भोल्युम पनि राम्रो आउनुपर्छ, अनि बल्ल हामी यो सेक्टरमा पोजिटिभ हुन सक्छौँ। यद्यपि हातखोइ लगायतका कम्पनी मैले पहिलेदेखि अब बिस्तारै बाई गर्न मिल्छ भनेको थिएँ, आज राम्रो नै भएको छ, लगानीकर्तालाई बधाई पनि दिन चाहेँ। त्यसै गरी लाइफ इन्सुरेन्समा आज 7वटा कम्पनीको मूल्य बढ्यो। बढोत्तरीमा खासै धेरै स्ट्रेन्थ चाहिँ मान्न सकिएन, 1-2% बढ्यो। आइएलआई चाहिँ राम्रो पर्सेन्ट बढ्यो समायोजनपछि। यो जसले लाभांश, मैले लाभांश खाने हिसाबले पनि बाई गर्न मिल्छ भनेको थिएँ, जसले लाभांश खाने हिसाबले बाई गर्नुभयो उहाँहरूले लाभांश खाइसकेपछि पनि 2% प्रफिट फेरि प्राप्त गर्नुभयो। यो बिस्तारै माथि नै जान्छ भन्ने चाहिँ मलाई अझै पनि लाग्छ। सो लाभांश खाने गरेर किन्नुभएकाले जित्नुहुन्छ यसमा भन्ने लाग्छ। गिरावट आउने 5वटा कम्पनीमा चाहिँ एएलआइसिएल, सिएलआई, त्यसै गरी एनएलआइसी, आरएनएलआई र एसएनएलआई परेका छन्। यी कम्पनीहरूलाई हेर्ने हो भने लाइफ इन्सुरेन्सको चार्टबाट हेरौँ है त। चार्टबाट हेर्दाखेरि लाइफ इन्सुरेन्स एउटा सपोर्ट जोनबाट रियाक्सन देखिएको हो, तर भोल्युमले खासै साथ दिएको छैन। त्यस्तो एग्रेसिभ बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। सपोर्टमा रियाक्सन आउनु सामान्य कुरा हो, भोल्युमले पनि साथ दिनु पर्यो वा आगामी दिनमा पनि योभन्दा अब आगामी ट्रेडिङ डेमा योभन्दा माथितिर क्लोजिङ हुनु पर्यो र यहाँ अलिकति भोल्युम पनि राम्रो आउनु पर्यो, अनि हामी सकारात्मक हुन सक्छौँ। जस्तो कि योभन्दा पहिले कस्तो भएको थियो भने यहाँ बढ्न थाल्दाखेरि भोल्युम खासै राम्रो आएन है, त्यस कारण त्यति ठुलो स्ट्रेन्थका साथ बढ्न सकेन। यहाँ एउटा भोल्युमसहित बढ्यो होइन, जुन दिन बढ्छ त्यो दिन भोल्युम आउनुपर्छ र पछिल्लो दिन करेक्सनमा पनि भोल्युम आयो भनेपछि यो लेभलमा किनेकाले यता बेचे भन्ने चाहिँ बुझ्नु पर्यो। र अहिले पनि के हुन्छ सिनारियो भन्नुको लागि अहिले हामीले चाहिँ सपोर्ट जोनमा देखिरहेका छौँ लाइफ इन्सुरेन्सलाई बाई गर्न मिल्छ कम्पनी हेरेर होइन, तर एग्रेसिभ चाहिँ होइन। यहाँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने चाहिँ हामी जान सक्छौँ। अकुमुलेसन गर्ने जोन भनेर बुझ्दा हुन्छ, ट्रेडको लागि एग्रेसिभ हुने बेला चाहिँ होइन भनेर बुझ्नुभयो हुन्छ है त। एसआरएलआई 455मा पुगेको छ, विथ भोल्युम नै इन्क्रिज छ, पोजिटिभ मान्न सकियो। एलआइसिएन बढेको छ, राम्रो क्यान्डल बनेको छ। एचएलआई पोजिटिभ पनि छ। एनएलआइसिएल 560मा ओके नै छ, 550 40सम्म आयो भने त मजाले बाई गर्न मिल्छ। सिएलआई एउटा रेसिस्टेन्स एरियामा रियाक्सन देखिनु सामान्य कुरा भयो होइन। एएलआइसिएल को करेक्सन चलिरहेको छ, 565तिर आयो भने क्याच गर्दा हुन्छ। आरएनएलआई मलाई लाग्छ दोस्रो सस्तो कम्पनी हो क्यारे यो लेभल 420तिर आउँछ भने त मजाले बाई गर्न मिल्छ। तपाईँले बाई गर्ने जोनको नियरमा चाहिँ यो कम्पनीलाई देखिरहनु भएको छ है। लाइफ पछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ 7वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि देखिन्छ। एउटा मात्रै कम्पनीको मूल्य घट्यो, युएनएल। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हेर्दाखेरि अलिकति भोल्युम चाहिँ आज आएको हो बढ्ने प्रयासमा, तर कन्फर्मेसन नआउन्जेलसम्म हामी नजाँदा पनि भयो ट्रेडको लागि। 6594 सरी यो लेभल 6616 जतिको लेभल यो जुन हाई छ योभन्दा माथितिर क्लोजिङ दियो भने we are very positive, I mean यो सेक्टर चाहिँ धेरै पोजिटिभ हुन्छ है, त्यो बेला हामी हेर्न सक्छौँ। अब जिसिआइएल मैले रोजिरहेको कम्पनी, मैले अहिलेसम्म चाहिँ बाई गरेको छैन। यो लेभललाई के भने 470मा बाई गर्ने, के भने चाहिँ यसलाई ब्रेकआउट दिएपछि बाई गर्ने भनेर वेटिङमा छु। यद्यपि यो सेक्टरको ट्रेडको लागि मैले बेस्ट कम्पनी मानेको छु।
शिवम पनि अलि इन्भेस्टमेन्ट टाइपको कम्पनी छ। सोना पनि सेकेन्डमा रोजाइमा छ है त। तपाईँ हेर्न सक्नुहुन्छ सपोर्ट जोनतिर आउँदाखेरि। माइक्रो फाइनेन्समा आज 29वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा खासै धेरै स्ट्रेन्थ चाहिँ होइन। एसिएल बिएसएल 2%ले बढ्यो, आशा लघुवित्त 4%ले बढ्यो, अरूमा चाहिँ 2 2 ठिकै छ। जे होस् स्ट्रेन्थ नै बढ्ने कम्पनीहरूमा स्ट्रेन्थ विथ स्ट्रेन्थ नै इन्क्रिज भएको देखिन्छ। घट्नेभन्दा बढ्ने कम्पनीको सङ्ख्या पनि बढी छ। हामी लगानीकर्ताहरू चाहिँ आकर्षित नै छन् यो सेक्टरमा भनेर बुझ्न सक्छौँ। अलिकति कम्पनी जसको मूल्य परिवर्तन भएन ती कम्पनी पनि धेरै नै छन् भनेपछि लगानीकर्ता अलिकति दोधारमा पनि छन् यो सेक्टरमा भनेर बुझ्नुपर्ने हुन्छ। अब माइक्रो फाइनेन्सको केसमा चाहिँ हामीले के गर्ने भन्ने सन्दर्भमा चाहिँ दुई दिन अलिकति क्यान्डल त्यति पोजिटिभ बनेन, त्यसपछि डोजी टाइपको क्यान्डल आज बनेको छ। अब भोलिको दिनमा माइक्रो फाइनेन्सले योभन्दा माथिको क्लोज दिन्छ र भोल्युम पनि राम्रो आउँछ भने हामी इन्ट्री गर्न सक्छौँ। यो डोजीभन्दा तलतिर जान थाल्यो भने चाहिँ लगानीकर्ताहरू निराश भए, सेलिङ गर्न थाले र तल्लो सपोर्टतिर आउन खोजिरहेका छन् भनेर बुझ्नुपर्ने हुन्छ है त। म्युचुअल फन्डको कुरा गरौँ। 20वटाको मूल्य बढ्यो, 12वटाको मूल्यमा करेक्सन आयो भने 2वटाको मूल्य परिवर्तन भएन। नन लाइफको कुरा गरौँ। नन लाइफमा 6वटाको मूल्य बढ्यो। एचइआई, एनआइएल, सालिको, एसआइसिएल, एसपिआइएल र युआइएलको मूल्य बढेको हो। 6वटाको मूल्यमा परिवर्तन भएन, मूल्य घट्यो। घट्नेमा आइजिआई, एनएलआइसिएल, एनएलजी, पिआरआइएन, एससिआइसी समेतका कम्पनी परेका छन्। अब नन लाइफ पनि बाई जोनको नियरमा मैले देखिरहेको छु है, बाई गर्न मिल्ने जोनको नजिकमा 10,623 यसले दिने करेक्सन, त्यो लेभलमा चाहिँ तपाईँले मजाले नन लाइफलाई बाई गर्न मिल्छ। युआइएललाई 560 नियर क्याच गर्ने प्रयास गर्नुहोला। यसलाई चाहिँ तपाईँ 476को लेभलसम्म आउन सक्छ। एचइआई राम्रै छ, 616मा छ, 599सम्म आउन चाहिँ सक्छ है। त्यो लेभलहरूमा क्याच गर्ने लगायतका कम्पनी हामीले बाई गर्न मिल्छ। सस्तो मध्येको चाहिँ ठिकै खालको कम्पनी हो सानीमा जिआइसी, तपाईँले 543को लेभलमा आयो भने बाई गर्न मिल्छ। फर्स्ट 528 सेकेन्ड र 516 थर्ड, यी सपोर्ट जोनहरूमा पार्सियली गर्दै बाई गर्दै जान मिल्छ है त। बाई गर्न मिल्ने देखेको छु नन लाइफलाई पनि। अदर्समा आज 5वटा कम्पनीको मूल्य बढ्यो, एचआरएल, त्यसै गरी एमकेसिएलमा सर्किट लाग्यो, एनआरएममा झन्डै सर्किट त भन्न भएन, 6% भन्दा बढीको बढोत्तरी छ। एनडब्लुसिएल 10%ले बढेको छ। यसमा केही स्ट्रेन्थ चाहिँ देखियो। यो अदर्स सेक्टरमा आज एउटाको मूल्य घट्यो एनटिसी। अब राम्राभन्दा नराम्रा कम्पनी बढी बढ्छन्, सप्लाई बढी कम भएको आधारमा। त्यसकारण मैले एनडब्लुसिएल, यो मुक्तिनाथ कृषि कम्पनीहरू पनि तपाईँले पोर्टफोलियोमा राख्दा हुन्छ भनेको थिएँ, किनभने यो सेक्टर चल्दाखेरि सप्लाई कम भएकाहरू चल्छन् नै। आज सर्किट लागेको छ विथ भोल्युम भनेपछि केही हुन्छ कि सङ्केत देखिएको छ एनडब्लुसिएलमा। त्यसै गरी मुक्तिनाथ कृषि कम्पनीमा पनि एनआरएम पनि ट्रेडको लागि आज विथ भोल्युम इन्क्रिज भएको छ। यो रेसिस्टेन्स एरियालाई ब्रेकआउट दिन्छ भने तपाईँले 450सम्मको टार्गेट लिन सक्नुहुन्छ है त। यहाँबाट तल आउँछ भने चाहिँ फेरि तल्लो जोन कुर्नुपर्ने हुन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गरौँ। ट्रेडिङमा चाहिँ बिबिसी र एसटिसी छन्। बिबिसी र एसटिसीमा आज दुवैमा बढोत्तरी छ सामान्य अङ्कले। र ट्रेडिङ इन्डेक्स मध्ये तपाईँले दुई मध्ये एउटालाई लिँदा पनि हुन्छ पोर्टफोलियोमा राख्नको लागि। केही पोजिसनल बन्नुहुन्छ भने दुईटामा मलाई लाग्छ बिबिसी बेटर हुन्छ कि सप्लाई एकदम कम भएको आधारमा। यद्यपि एसटिसीलाई पनि मैले नराम्रो चाहिँ भन्दिनँ, कम्पनी एसटिसी पनि not bad, राम्रो छ। यसको चाहिँ लाभांश दिन सक्ने क्षमता पनि छ, दिँदै पनि आइरहेको छ, तर मूल्य चाहिँ अलिकति बढी हो, 4395 भनेपछि करिब 10 किता किन्न पनि 43,050 रुपियाँ चाहिँ तपाईँलाई चाहिने हुन्छ है त। पुलमा चाहिँ 11,000सम्म पुगेको कम्पनी हो, त्यस कारण त्यति निराश पनि नहुनु पर्ला। यसमा 32 लाख किता सप्लाई रहेको छ। अब केही न्युजहरू हेरौँ। नेप्सेमा झिनो सुधार, यति बेला लगानीकर्ताको ध्यान केमा केन्द्रित हुँदैछ भनेर यो नेपाली पैसामा आएको न्युज मैले जोड्दैछु। समग्रमा शेयर बजारमा लगानीकर्ता बजेटको प्रतीक्षामा देखिएका छन्। सरकारले मंगलबार बजेट सार्वजनिक गर्दैछ। बजेटको अन्तिम तयारी भइरहँदा सोमबार शेयर बजार पनि सामान्य देखियो। शेयर लगानीकर्ताले बजेटमा पर्ख र हेरको रणनीति अवलम्बन गरेको अनुमान गर्न सकिन्छ। विशेष गरी 3 वर्षपछि निरन्तर ओह्रालो लागेको शेयर बजार सुधार्न बजेट मार्फत केही नीतिगत व्यवस्था र कानुनी प्रावधान परिमार्जनको अपेक्षामा लगानीकर्ताहरू रहेका छन्। पुँजीगत लाभकरको दर घटाउनु पर्ने उनीहरूको माग पनि रहेको छ। अहिले अल्पकालीन शेयर कारोबारमा 7.5% र दीर्घकालीन समयका लागि 5% पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। यसलाई घटाउन लगानीकर्ताले माग गरेका छन्। यो माग सम्बोधन भएमा बजारमा आगामी दिनमा थप सकारात्मक प्रभाव पर्न सक्ने लगानीकर्ताको बुझाइरहेको छ। यस्तै अरू नीतिगत र कानुनी प्रावधानबाट पनि बजारलाई प्रत्यक्ष र वा अप्रत्यक्ष सहयोग पुग्ने गरी घोषणाहरू हुन सक्ने अपेक्षा लगानीकर्ताहरूले राखेको देखिन्छ। यसरी सुधारका कदम चालिएमा बजारमा लगानीकर्ताको सकारात्मक मनोविज्ञान विकास हुन सक्नेछ। त्यसो त केन्द्रीय बैंकले मौद्रिक नीति समीक्षा मार्फत गरेका केही प्रावधानले सकारात्मक प्रभाव देखिन थालेको छ। अब बजेट मार्फत थप सुधारका काम अघि सारिएमा त्यसले शेयर बजारमा थप सकारात्मक सन्देश दिन सक्नेछ। शेयर बजारमा लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका खेल्ने गर्छ भनेर यो चाहिँ न्युज मैले जोडेँ। त्यसैगरी त्यसो त अब केही करेक्सनका बावजुद बजारले बिस्तारै गति लिन्छ भन्ने धेरैलाई विश्वास लाग्न थालेको छ, किनभने केन्द्रीय बैंकले मौद्रिक नीति समीक्षा मार्फत नियामकीय व्यवस्थामा केही सुधार गरेको छ। बैंकहरूले एक वर्षपछि कोर क्यापिटलको 20% शेयर बिक्री गर्न पाउने व्यवस्था गरेको छ। यस प्रावधानका कारण बैंकहरूले शेयर खरिद बढाउने र यसबाट बजारमा शेयरको माग बढ्ने अनुमान गरिएको छ। एक वर्षपछि मुनाफा लिएर बिक्री गर्न पाउने भएकाले बजारमा सकारात्मक प्रभाव पर्न सक्ने अनुमान धेरैको छ। यता आम लगानीकर्ताले बजारको अवसर र जोखिमलाई ख्याल गर्दै सकेसम्म सबल वित्तीय सूचक भएका कम्पनी बाई गर्नुपर्छ भन्ने सुझाव पनि छ। आजको बजारबारे जानकारहरूले के भन्छन् भन्ने सन्दर्भमा चाहिँ यो बीचशालाबाट जोड्दैछु मैले। बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, लगानीकर्ता बजेट अघिसम्म पर्ख र हेरेको अवस्थामा बसेकाले आज बजार सामान्य अङ्कले मात्रै बढ्यो। केही दिनदेखि बढेको बजारमा नाफा बुक पनि भएको देखिन्छ। यद्यपि बजार 2100 बिन्दुमाथि नै रहनु भनेको सकारात्मक विषय हो। लगानीकर्ताले बजेट पनि शेयर बजार मैत्री आउने आशा पनि गरेका छन्। लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेलले पनि अर्थमन्त्री पुँजी बजारप्रति सकारात्मक भएकाले भोलिको बजेटमा पुँजी बजारलाई समेट्ने गरी केही सम्बोधन हुने अपेक्षा गर्न सकिने बताए। त्यसपछिको मौद्रिक नीति पनि बजेटसँग समन्वय गर्दै सकारात्मक नै आउने उनले बताए। लगानीकर्ता धेरै नै मर्कामा रहेकाले यस्तो अपेक्षा गर्न सकिन्छ उनले भने। त्यसैगरी अर्को न्युज जोड्दैछु मैले। महालेखाले भन्यो पुँजी बजारले नै आर्थिक विकासमा गति दिन्छ, नेप्सेको पुनर्संरचना जरुरी भनेर अभिव्यक्ति दिएको छ। महालेखा परीक्षकको कार्यालयले पुँजी बजारले मुलुकको आर्थिक विकासले गति दिने वा नेप्सेको पुनर्संरचना गर्दै पुँजी बजारको दायरा आकार वृद्धि गराउन जरुरी भएको भनेको छ। आइतबार राष्ट्रपति समक्ष पेश गरेको सार्वजनिक भएको महालेखाको 61औं वार्षिक प्रतिवेदनमा पुँजी बजारका पूर्वाधारको क्षमता वृद्धि र विकास भएमा लगानीको निम्ति पुँजी आपूर्ति वृद्धि भई मुलुकको आर्थिक विकासले गति लिने भनेको छ। पुँजी बजारमा प्रतिवेदनमा पुँजी बजारको कारोबार गर्न रापसाप गर्न सीडीएस एन्ड क्लियरिङ लिमिटेड स्थापना भई 2072 सालदेखि सबै सूचीकृत कम्पनीको शेयर कारोबार अभौतिक रूपमा हुँदै आइरहेको छ। सूचीकृत 325 कम्पनीको 2080 असारमा बजार पुँजीकरण रु 30 खर्ब 82 अर्ब 5 करोड रहेको छ भनेको छ। यो न्युज चाहिँ मैले आधी जोडेँ, तपाईँले अर्थ संसारमा गएर डिटेलमा पनि पढ्न सक्नुहुन्छ। नेप्सेमा दुई कम्पनीको शेयर सूचीकृत भएको छ। यसले थोरै सप्लाई बढाउने भएको छ। ती कम्पनीहरूमा नेपाल स्टक एक्सचेन्जमा कालिका पावर कम्पनी केपिसिएल र रसुवागढी हाइड्रो पावरको शेयर सूचीकृत भएको छ। कालिका पावरको 7,93,500 किता बोनस शेयर सूचीकरण भएको हो। यस कम्पनीले गत वर्षको नाफाबाट 10% बोनस शेयर वितरण गरेको थियो। यता रसुवागढीको 68,42,100 किता शेयर सूचीकृत भएको छ। कम्पनीले स्थानीयलाई बिक्री गरेको शेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। भोलि सार्वजनिक बिदा, शेयर कारोबार नहुने। भोलि जेठ 15 गते मंगलबार बजार बन्द हुने भएको छ। भोलि गणतन्त्र दिवसको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सोही कारण नेप्से पनि बन्द हुने भएको हो। अब बजार जेठ 16 गते बुधबार बिहान 11 बजे मात्र खुल्नेछ। भोलि नेप्सेसँग बैंक वित्तीय संस्थाहरू पनि बन्द हुनेछन्। अब फ्लोर सिट हेरौँ, के छ त फ्लोर सिटको अवस्था। आजको टप अकुमुलेसन भएको र टप डिस्ट्रिब्युसन भएको स्टकहरू हेरौँ। खास गरी टप ब्रोकरहरूबाट 58 नम्बर ब्रोकरबाट अकुमुलेसनको स्थिति हेरौँ। 58ले एनआरएन, सिएचडिसी, सर्वोत्तम, हाथवे, साइन, पिएफएल, एमकेसिएल, एनआइएमबिपिओ, एनएबिबिसी, जिआइएलबीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 22ले PFL, NRM, SFCL, SHL, ILI, NRN, Sarvottam, CGH, GCIL र सिटीको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 62 नम्बरले GILB, Sign, KDL, FMDBL, MDB, ALBSL, NABBC, त्यसै गरी सर्वोत्तम SADBL र HLBSL को टप अकुमुलेसन गरेको छ। 45 नम्बरले NRN, NICAsia, HLBSL, EBL, PFL, VLBS, NIMB, PCBL, LSL, KBL को टप अकुमुलेसन गरेको छ। कति प्रतिशत र कति क्वान्टिटीमा भन्ने कुरा चाहिँ तपाईँले यहाँ आफै पज गरेर हेर्न मिल्छ। यो पढिरहँदा धेरै लामो भिडियो हुने भएको हुनाले मैले चाहिँ केवल नाम मात्रै उच्चारण गरिरहेको छु। 34बाट HLBSL, USLB, Sarvottam, city, RLFL, PFL, HRL, SHL, Hathway र ILI। त्यसै गरी 28बाट EBL, Sanima, Hathway, PFL, CHDC, HLBSL, VLBS, KMCDB, KDL, TRS को टप अकुमुलेसन। 49बाट CHDC, NRIC, AHPC, Hathway, RSDC, LICN, NIMBPO, MHL, CH, CGH र NRN को टप अकुमुलेसन। त्यसै गरी 57बाट CLI, NRN, KBL, CHDC, NIFRA, city, ILI, Nabil, Hathway र FMDBL को टप अकुमुलेसन। त्यसै गरी 42बाट PFL, Hathway, SHLB, MEN, ILI, HIDCL, NIC Asia, JFL, Sarvottam, NRN को टप अकुमुलेसन। त्यसै गरी अर्को कम्पनी छ 38 नम्बर CHDC, JBLB, Sona, Hathway, Shivam, NWCL, SMHL, FMDBL, city र NMB को टप अकुमुलेसन भएको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। टप ब्रोकरबाट भएको टप डिस्ट्रिब्युसन 22 नम्बरले PFL, NRN, HRL, KDL, Sona, NRM, NBL, त्यसै गरी SBL, Hathway र नबिलको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 6 नम्बरले NRN, CHDC, ILI, TRH, SLCF, CIT, NRM, MHL, NIMB र सर्वोत्तमको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 45बाट NIC Asia, NRN, VLBS, ALBSL, GCIL, SIFC, HDL, KBL, city र सर्वोत्तमको टप डिस्ट्रिब्युसन भएको छ। 58बाट city, NABBC, UMRH, NRN, KDL, Hathway, Shivam, KSBBL, MDB र HCIC को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 34बाट GILB, NRN, MLBBL, Sign, city, EBL, NWCL, KDL, Sona र सर्वोत्तमको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 42बाट RLFL, PFL, NRN, त्यसै गरी SHL, MEN, Nabil, EHPL, KDL, HLBSL र NABBC को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 41बाट PFL, RHPL, CIT, KDL, HLBSL, GCIL, NHPC, NRM, ILI र EBL को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 57बाट Hathway, NRM, SHL, RSDC, HHLB, HPC, ILI, city, PPL र UHEWA को टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 35बाट BHPL, HLBSL, GFL, Hathway, ILI, NRN, NMLBBL, CLI, NRM र NHPC को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। त्यसै गरी अन्तिम छ 49 नम्बर, जसले CHDC, NRN, KDL, NFS, त्यसै गरी NIMB को promoter, Sanima, Nabil, Shivam, Standard Chartered Bank र KSBBL को टप डिस्ट्रिब्युसन गरेको छ है त। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ र ओझेल पर्छौँ। आज चाहिँ नेप्सेमा डोजी क्यान्डल बनेको छ, इन्डिसिसिभ भनिन्छ यसलाई चाहिँ। लगानीकर्ताहरू अनिर्णयको बिन्दुमा पुगेका छन्। हिजोको एउटा बियरिस इन्गफिङ टाइपको क्यान्डल थियो होइन, बियरिस क्यान्डल पछि लगानीकर्ताहरू अलिकति अनिर्णयको बिन्दुमा पुगेका छन्। यहाँबाट के बुझिन्छ भने यदि भोलिको दिनमा योभन्दा माथितिर क्लोजिङ दिन्छ भने लगानीकर्ताहरू बाईतर्फ आकर्षित भए र यदि भोलिको दिनमा यो डोजी क्यान्डलभन्दा मुनितिर क्लोजिङ दिन्छ भने लगानीकर्ताहरू बेच्नतर्फ आकर्षित भए भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् यदि योभन्दा तलतिर भोलि क्यान्डल बन्न थाल्यो भने चाहिँ थोरै सेलिङ आउने, 2046सम्मको करेक्सन दिन सक्ने सङ्केत देखिन्छ। यदि योभन्दा माथितिर क्लोजिङ दियो भने 2124लाई ब्रेकआउट दिने, मतलब ब्रेक गरेर माथि जाने र बजारले 2200 को यात्रा अथवा त्योभन्दा माथि, त्यसपछि त हामी छुट्टै एनालाइसिस गर्ने नै छौँ, माथिल्लो यात्रातर्फ जाने भन्ने कुरा चाहिँ देखिन्छ। अब यस्तो अवस्थामा चाहिँ आज बजार घट्नुको, हिजो आज बजार घट्नुको कारण चाहिँ एक त प्राविधिक कारण पनि थियो, एउटा रेसिस्टेन्स एरिया थियो, राम्रो मुनाफा भएको थियो, प्रफिट बुक गरे भन्ने चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ कर सम्बन्धी जो अपुष्ट छलफलहरू, अपुष्ट हल्लाहरू चलिरहेका छन् कर सम्बन्धी, त्यसले पनि बजारलाई घटाउनमा चाहिँ अलिकति मद्दत गरिरहेको छ भनेर पनि बुझ्नु पर्यो। र बजेट भाषण है, बजेट भाषण भोलि छ। अब पक्कै पनि त्यसमा केही नराम्रो आउने छैन भन्ने अपेक्षा गरौँ। अब त्यसमा यदि पोजिटिभ कुराहरू आयो भने भोलिको दिन त बजार बन्द रह्यो, आगामी पर्सिको दिनमा चाहिँ बजारले माथिल्लो यात्रा तय गर्न सक्ला केही पोजिटिभ कुराहरू आयो भने। यदि अपेक्षा अनुसार आउन सकेन भने चाहिँ अलिकति फेरि फल हुनसक्छ, थोरै गिरावट हुनसक्छ। र जुन कर सम्बन्धी हल्लाको विषय छ, मलाई लाग्छ त्यो हुन सक्दैन। हामीले त्यो कर सम्बन्धी हल्लाको विषयलाई पनि मैले डिटेलमा एउटा छुट्टै भिडियो बनाउने प्रयास गर्नेछु। बजारप्रति म सकारात्मक छु, पोजिटिभ नै छु। हामीले चाहिँ अहिले बाइकै रणनीतितर्फ लाग्नुपर्छ भन्ने लाग्छ। यो भनिरहँदाखेरि राम्रो प्रफिट भएकालाई बुक पनि गर्ने हो। जस्तो उदाहरणको लागि तपाईँसँग एउटै सेक्टरको पनि उच्च मुनाफा भएका कम्पनी हुन सक्छन्, जस्तो पिएफएल फाइनेन्समा तपाईँसँग छ भने त यो बेला प्रफिट बुक गर्न थाल्ने हो नि त। अनि बरु जिएफएलतिर चाहिँ लाग्ने हो, सब करेक्सन आएर बसेको कम्पनी है। फर इक्जाम्पल मात्रै, जाने नै भन्न खोजेको चाहिँ होइन। जिएफएलमा कति बेला लाग्ने, जब यसले चाहिँ 680को लेभललाई भोल्युमसहित क्लोज दिन्छ है। बरु एसएफसिएलतिर लाग्ने, उच्च प्रतिफल भएका उच्च नाफा आएका कम्पनीहरूबाट भन्न मात्रै खोजेको, बढी बढेकोबाट कम बढेकोतर्फ सिफ्ट हुने। हरेक सेक्टरमा त्यस्ता खालका कम्पनी हुन्छन्, उत्तिकै फन्डामेन्टल भएका पनि कोही माथि कोही तल छन् र माथि पुगिसकेका कम्पनीबाट सिफ्ट भएर तल रहेका कम्पनीमा आउने चाहिँ समय हो, बजारबाट निस्किने बेला चाहिँ होइन। किनभने हामी लगभग लगभग अझ अब चाहिँ बेरिस बजारको चाहिँ अन्तिमतिर छौँ भन्ने लाग्छ। सो बाइकै रणनीति र खास गरी सिफ्टिङको रणनीतिमा हामी जानुपर्छ। अलिकति आफ्नो पोर्टफोलियोलाई चाहिँ काटछाट चाहिँ बेला बेलामा गर्दै रहनुपर्छ भन्ने सुझावसहित आजको लागि ओझेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।